फल सुनाइदिनु हुन।
विषय बोलको फल सुनाइदिनु हुन गुरुजी श्रीमान राजन पौड्यालज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु।
सुरु गरेको गीत प्रतियोगिताको स्टुडेन्ट चोइस अवार्ड त्यसको लागि घोषणा गर्ने। विद्यार्थीको फेभरेट सिङ्गर चाहिँ को हो, विद्यार्थीहरूले कसले गाएको चाहिँ मन पर्यो, त्यसको लागि हामी भोट लिएका थियौँ, हामी इन्टरभ्यू लिएका थियौँ 100 जना विद्यार्थीलाई। कक्षा 10 देखिबाट लिएर शिशुसम्मका विद्यार्थीहरू, शिशुका 5 जना, कक्षा 1 का 5 जना र अरू क्लासका चाहिँ एउटा कक्षाका 10-10 जना गरेर पुरा 100 जना विद्यार्थीहरूलाई हामी इन्टरभ्यू लिएका थियौँ र हजुरको चोइस के हो भनेर सोधेका थियौँ। को होला स्टुडेन्ट चोइस अवार्ड? ल हजुर, यो हजुर नाम सुनिँदैछ, शोभा कार्की, सिद्धार्थ गिरी सुनिँदैछ। यो स्टुडेन्ट चोइस अवार्ड चाहिँ the student of the year भने जस्तो एकजनाले मात्रै पाउने हो, जसको भोट धेरै हुन्छ त्यो एकजनाले पाउने हो student of the year भने जस्तो। यसमा चाहिँ हामी भोट लिँदै जाँदा लिँदै जाँदा 100 जना विद्यार्थीको भोट लिइसकेपछि भरे हामी टोटल गर्दाखेरि चाहिँ मार्क बराबर पाउने गायक कलाकारहरू निस्के यहाँ। र त्यसो हुनाले हामी यो साललाई स्टुडेन्ट चोइस अवार्ड हामी दिन सकिएन। त्यसको लागि हामी पुरस्कार तयारी बनाएका थियौँ, कसैले नि हासिल गर्न सक्नु भएन। यसलाई अब आउने सिजन 3 को लागि हामी यो पुरस्कारलाई सेभ गरेर राख्नेछौँ र सिजन 3 मा फेरि पनि स्टुडेन्ट चोइस अवार्ड हुनेछ र त्यतिखेर तपाईँहरूको अझै एकजना निकाल्न हुनेछ। र पनि भोट धेरै पाउने विद्यार्थी 5 जना, गायक गायिका 5 जना हुनुहुन्छ। हो, तिनी 5 जनाको चाहिँ नाम म घोषणा गर्न चाहन्छु। त्यसपछिबाट बल्ल हामी पुरस्कार वितरण गर्दै जाने। त्यस स्टुडेन्ट चोइस अवार्डमा धेरै मार्क पाउने, धेरै भोट पाउने शिशु कक्षाबाट सिद्धार्थ गिरी, कक्षा 3बाट बिहान नौवक, कक्षा 7बाट कृतिका ढकाल, कक्षा 9बाट कमल अधिकारी, कक्षा 10बाट शोभा कार्की भनेर यी 5 जना चाहिँ सबभन्दा 100 भोटमा सबैभन्दा धेरै भोट पाउने चाहिँ यिनी 5 जना भयो। तर माथि गएर मार्क चाहिँ बराबर भएको हुनाले यो साल स्टुडेन्ट चोइस अवार्ड चाहिँ हामी दिन सकिएन र यसलाई सेभ गरेर राख्नेछौँ। सिजन 3 मा यो स्टुडेन्ट चोइस अवार्ड हामी फेरि पनि बनाउनेछौँ। र अब आयो आइडलको जुनियर सानो कक्षामा जुनियरमा तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ शिशु कक्षाबाट सिद्धार्थ गिरी। र उहाँलाई मञ्चमा म स्वागत गर्दछु। सिद्धार्थ गिरीज्यू मञ्चमा आइदिनको लागि म स्वागत गर्दैछु। र त्यसरी नै साथ सम्मान गरौँ सिद्धार्थ गिरी, भविष्यका हाम्रा गायक कलाकार। र धन्यवाद गायक गायिकाहरू र साथसाथै गायिका खुसीका आँसु मात्रै झार्ने, रुनी होइन नि। फेरि गाइदिउँ न। गाई र बाछा यता र उता चलाउनु म जान्दिनँ। ल यति नै एउटा राम्रो हुन गयो। जुनियरमा कक्षा 5बाट चाहिँ विनर हुनुभयो। अब यो हाम्रो आइडलको सिमी सिकाले हो भने यहाँ यदि कक्षा 2, 3, 4 का विनर भएको भए आउने सिजन 3 मा भाग लिन पाउनु हुने थिएन। तर कक्षा 5 की विद्यार्थीले विनर हुनुभयो। अब कक्षा 6 मा गएर तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ। तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ कक्षा 10बाट शोभा कार्कीज्यू।
चाहन्छु। र सिनियरको आइडलमा द्वितीय पुरस्कार प्राप्त गर्नुभएको छ कक्षा 10बाट नै सिर्जना कार्कीज्यू। र अब सिनियरमा विनर को होला? अब सिनियरमा विनर को होला? काण्ड आइडल 2026 सिजन 2 को सिनियरका विनर हुनुहुन्छ कक्षा 7बाट कृतिका ढकाल। र उहाँ विनर भएकोमा एकपट्टिबाट खुसी छ भने एकपट्टिबाट गम पनि छ। बल्ल उहाँ कक्षा 7 हुँदै हुनुहुन्छ, तर उहाँ विनर भएको कारणले यो काण्ड आइडलको शीर्षक मुनि प्रतियोगितामा अब उहाँले भाग लिन पाउनु छैन। उहाँको साङ्गीतिक यात्रा त रोकिने नै भयो। प्रतियोगितामा मात्र भाग लिन पाइने छैन, तर आफ्नो साङ्गीतिक यात्रालाई चाहिँ अगाडि बढाएर लिएर जान मजाले पाइनेछ भन्दै यो सिनियरका हाम्रा गायक गायिकाहरूलाई पुरस्कार प्रदान गरिदिनुलाई म माननीय अञ्जली पौडेलज्यूलाई मञ्चमा आह्वान गर्दछु। र